उहाँले पनि हामीलाई 1000 रुपियाँ दिएर। त्यसै गरी म मञ्चमा रहनुभएका डेपुटी क्याम्प सेक्रेटरिजहरू यहाँलाई पनि म यस स्थानमा निम्त्याउन चाहन्छु।
देशका शासकले खेदाएका हुन्, देशले होइन भन्दै आज भुटानी शरणार्थीहरूले आफ्नो देशको सम्झना गरेका छन्। 110औं भूटान राष्ट्रिय दिवसको अवसरमा भुटानी शरणार्थीहरूले विविध कार्यक्रम गर्दै देशप्रतिको माया र राष्ट्रियता देखाएका हुन्। नेपाल सरकार प्रतिनिधि शिविर सुपरिवेक्षक सुरेन्द्र दाहालको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा भूटानको नाम उच्च राख्न विशेष योगदान दिने 5 जना करातेका प्रशिक्षक सहित 28 जना अन्तर्राष्ट्रिय उपाधि विजेता खेलाडीहरूलाई सम्मान गरिएको छ। भूटान र नेपालको राष्ट्रिय गीत बजाएर सुरु गरिएको कार्यक्रममा पूर्वाञ्चल कराते वरिष्ठ प्रशिक्षक मदन उप्रेती, कराते सङ्घ इलामका अध्यक्ष तथा अन्तर्राष्ट्रिय रेफ्री योगेश चामलिङ, भूटान कराते सङ्गठनका प्रशिक्षक डम्बर मुखिया, झापा जिल्ला वरिष्ठ कराते प्रशिक्षक विष्णु नेम्बाङ र दमक कराते प्रशिक्षक रेसा लिम्बूलाई
रूपा लिम्बू स्वर्ण पदक 60 केजीतर्फ यो प्रमाणपत्र प्रदान गरिदिनुको निम्ति म
कार्यक्रममा प्रमुख अतिथि शिविर सुपरिवेक्षक दाहालले आफ्नो देशबाट लखेटिएका भुटानी शरणार्थीहरूले राष्ट्रप्रति गरेको माया देखेर तत्काल भुटानले फर्काउने व्यवस्था गर्न सरकारवाला निकायले पहल गर्नुपर्ने बताउनुभयो।
सद्भाव र एउटा आफूप्रति र भुटानप्रति यहाँहरूले देखाउनु भएको माया वास्तवमा सराहनीय नै छ। यो कुरा भुटान र भुटानी नागरिक, भुटानी सरकारले समेत बुझ्न म जरुरी ठान्दछु।
कार्यक्रममा वडा नम्बर 3 का वडाध्यक्ष नवीन बराल, पूर्व सचिव युवराज राई, राजमान गुरुङ, चिरञ्जीवी राई, सामुदायिक सञ्जालका अध्यक्ष नैना सिंह भण्डारी, पत्री शनिचरे शिविरका सचिव चम्पा सिंह राई, बेलडाङ्गी शिविरका सचिव टीकाराम रसाइली र सम्मानित व्यक्तित्व योगेश चामलिङ, तारा प्रधान लगायतले देशप्रतिको माया भुटानीहरूले कहिले नबिर्सिने र भूटानको नाम विश्वभर फैलाइरहेको बताउनुभयो।
दुवै देशको चाहिँ सम्झना हामीले गर्नुपर्दछ र वास्तवमै आज चाहिँ।
कार्यक्रममा सशस्त्र प्रहरी निरीक्षक जयन्त डडाल, खेल प्रशिक्षक नवीन तामाङ, विमल श्रेष्ठ लगायत सामाजिक तथा शिविर क्षेत्रका अगुवाहरूको उपस्थिति रहेको थियो। शिविर सचिव टीकाराम रसाइलीको सभापतित्वमा भएको कार्यक्रममा खेलाडीले पेटमा मोटरसाइकल कुदाउने, किकले घैला फुटाउने, गीत नृत्य समेत प्रस्तुत गरिएको कार्यक्रम सञ्चालक रोहित महतले बताउनुभयो। यसैबीच यता भूटान राष्ट्रिय मेलमिलाप समिति तथा भुटानी शरणार्थी ज्येष्ठ नागरिक स्वदेश प्रीति समितिले तत्काल बाँकी रहेका इच्छुक भुटानीहरूलाई आफ्नो देश फर्काउन कार्यक्रम स्थलमा ब्यानर राखेर माग गरेका छन्। देशबाट लखेटिएको 25 वर्ष बितिसक्दा पनि भुटानीहरूले आफ्नो देशको राष्ट्रिय दिवसलाई भुल्न सकेका छैनन्। तर यता स्वदेश फर्किन्छु, आफ्नो देश फर्कन्छु भन्नेहरूको समस्या भने जिउका तिउँ रहिरहेको छ। ग्लोबल पोस्ट info.us का लागि डिकेश लामा, बेलडाङ्गी, झापा, नेपाल।